कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीलाई फिर्ता बोलाएर माओवादी प्रदेश सरकारबाट बाहिरिएको हो। माओवादीका मन्त्रीहरू राजेन्द्र कार्की, गणेश उप्रेती र नारायण बुर्जाले राजीनामा दिएको संसदीय दलका नेता इन्द्र आङ्बोले बताउनुभयो। आङ्बोले माओवादीले कंग्रेसका मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको जानकारी दिनुभएको छ। अब नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री बनाउन बहुमत जुटाउने माओवादीले जनाएको छ। कोशीमा यसअघि कंग्रेसको शेखर कोइराला पक्षका केदार कार्की एमालेको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। अब भने कार्की अल्पमतमा पर्नु भएको छ। अब उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। कोशीमा अब सरकार ढलेमा स्वत मध्यावधि चुनाव हुने कंग्रेसको तर्क रहेको छ। तर एमाले सहितका दलले भने आफूहरूसँग बहुमत रहेकाले सरकार बन्न कानून बाधक नहुने बताउँदै आएका छन्। यसैबीच एमाले र माओवादी सहितका 53 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गर्दै प्रदेश प्रमुख खापुङ समक्ष तत्कालै संसदको विशेष अधिवेशनको माग गरेका छन्। उनीहरूले कोशी प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका विभिन्न पदाधिकारीहरूलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन दिन आवश्यक रहेकाले धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग गरेका हुन्। तर कोशी सरकारले भने आउँदो जेठ 11 गते मात्रै प्रदेश सभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। विशेष अधिवेशनको माग छल्न मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बोलाएको भन्दै एमाले र माओवादीले विरोध जनाएका छन्।